पब्लिसिटी हो भने बहुमत आउँछ हैन। एउटा देश कस्ता व्यक्तिलाई जिम्मा दिने भन्नेमा नेपाली जनताहरू अलिकति बौद्धिक व्यक्तिहरू विदेशीको कारणले गर्दाखेरि के भयो भने कसैको बुद्धि विवेकै भएन। बालेन्द्र हर्क र गोपी हमाललाई हामी स्वतन्त्र खोजिरहेका छौँ भने स्वतन्त्र ठिक रहेछ त भयो नि त हैन। आज 753 कति पालिकाका मेयरहरूमा किन 3 जनाको मात्रै नाम आउँछ भन्दा उहाँहरू स्वतन्त्र हो। एमालेमा केपी ओलीलाई किन्दाखेरि 150 संसद किनियो हैन। नागरिकता विधेयक एमसीसी पास गराउँदा प्रचण्डलाई किन्दा 100 माओवादी संसद किनिए, शेरबहादुरलाई किन्दा 150 किनिए भनेको 3टा टाउका किन्दा विदेशीले उसको अभिष्ट पुरा गर्यो नि, संसदभित्र 2/3 ल्यायो नि। तर सबै संसद स्वतन्त्र हुनु भने त किन्न सक्दैन नि त सबैलाई। त्यो दिन त उनीहरूले त देश र राष्ट्रकै हितमा काम गर्छन् नि। अहिलेका पुराना राजनीतिक दलहरू एमाले काङ्ग्रेस माओवादी चुनावमा हार्ने भएपछि चुनाव हुन दिन्नन् है। एमाले काङ्ग्रेस माओवादीलाई बढार्न त अहिले चुनाव हुन ठिक थियो, तर उनीहरू अल्पमतमा पर्ने भएपछि चुनाव हुन दिन्नन्। सुशीला कार्कीज्यू नै चाहिँ त्यति कमजोर लेडी चाहिँ होइन है, म एउटा आइडल नै मान्छु उहाँलाई। तर के भने यति बुझौँ हामीले, जस्तासुकै स्वतन्त्र व्यक्ति गए पनि नेपालमा राजतन्त्रको नेतृत्व भएन भने सिंहदरबारभित्र भनेको उनीहरूकै जेल कैद गर्ने स्थान रहेछ। उनीहरूलाई तत्कालै विदेशीले तोडमोड गर्दा रहेछन्, चल्न दिँदा रहेछन्, देश र जनताको हितमा चल्न दिँदा रहेनछन् राष्ट्रपति यो प्रणालीमा भनेर चाहिँ हामीले सुशीला कार्की जस्ता बहादुर व्यक्ति पनि चल्न नसकेकोमा एउटा चाहिँ बुझ्नुपर्छ। सरकार पुरानो ठिक भन्दिनँ म है, किनभने पहिलेको पुरानो सरकारले हरेक ठाउँमा जुन तरिकाले दलीय पक्षपातिता गर्थ्यो, जातिगत इस्युहरू बनाउँथ्यो होइन, त्यो चाहिँ अहिलेकाले गर्दैन। तर चल्न सकेन चाहिँ भन्छु म, चल्न सकेन। आजको यो मेरो इस्यु चाहिँ व्यक्तिगतै रूपमा होला, यो राजनीति हो जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा त्यो डकुमेन्ट्रीहरूको आधारमा चाहिँ कर्मचारीहरूले घुस खाए या काम गर्न नसक्ने भए, गर्न नसक्ने भए त मन्त्रीसँग पुर्याउनु पर्यो, मन्त्रीले गर्न सकेन भनेर मलाई देखाउनु पर्यो नि होइन। गर्न नसक्ने व्यक्ति त बस्न पनि भएन। त्यो भएर यो चाहिँ म के भन्छु भने मेरो निवेदनमा त्यो सम्बन्धित को फाँटका कर्मचारीहरू या को थिए या तिनीहरूले घुस खाए या मन्त्रीसम्म पुगेर खाइएको छ, यो चाहिँ बुझ्न सकेको छैन। म बिस्तारै छानबिन चाहिँ गरेरै छाड्छु। सुदन गुरुङ जस्ता पात्रहरूले मिलाइदिएर मिल्ने पात्रहरू उहाँहरू होइन। बाहिर देखाउँदाका पात्र जेनजी विद्रोह गराए, यो सरकार बनाए, यी फलाना फलानुलाई मिलाए भन्ने पात्रहरू एउटा ती सामान्य सुदन गुरुङहरू जस्तालाई गोटी बनाइएको, भित्रबाट उहाँहरूलाई टाँस्ने गम चाहिँ एकदमै बलियो अर्कै शक्ति छ, त्यो देखाउने पात्र मात्रै हो उहाँहरू। त्यही भएर अब आउने नयाँ गठबन्धनले, यो नयाँवालाहरूको गठबन्धनले चाहिँ एमसीसी सहज रूपमा कार्यान्वयन हुने म देख्छु। त्यति हो।
भनेपछि यी तीनजनाको मिलन चाहिँ जबरजस्ती गराइएको भन्ने हो।
देशमा राजतन्त्रको टाउको आएन भने उहाँहरू आजका भन्दा भोलि बलिका बोका बन्ने हो। आज उहाँहरूलाई थाहा नभएको हुनसक्छ है, उहाँहरूलाई जे ऊर्जा दिएको छ त्यो पात्र नै को भनेर उहाँहरूलाई पनि थाहा नहुन सक्छ। युक्रेनको जेलेन्स्की जस्तो के हो, उहाँहरूलाई जेलेन्स्की बनाइँदैछ भनेर उहाँहरूले आफै नबुझेको हुनसक्छ।
अदृश्य शक्तिले परिचालन।
तर राजतन्त्र आएन भने उहाँहरू जेलेन्स्की नै हो, नेपाल ध्वस्त नै हुने हो। त्यसका लागि तिब्बत आन्दोलन, तिब्बत विद्रोह, यता ताइवान अनि नेपालमा एमसीसी, यिनीहरूको रोल धेरै ठुलो हुन्छ। हेर्नुहोस्
जस्तो अब पुरानाहरूभन्दा नयाँ आएका वैकल्पिक शक्तिहरू एक ठाउँमा हुँदा बहुमत आउँछ र सजिलै यिनीहरूले चाहिँ एमसीसी कार्यान्वयन गराउँछन् भन्नुभयो।
हजुर,
बहुमत आउने सक्ने सम्भावना छ यिनीहरूको?
होइन, यस्तै पब्लिसिटी हो भने बहुमत आउँछ होइन। एउटा देश कस्ता व्यक्तिलाई जिम्मा दिने भन्नेमा नेपाली जनताहरू अलिकति बौद्धिक व्यक्तिहरू विदेशीको कारणले गर्दाखेरि के भयो भने कसैको बुद्धि विवेकै भएन। बाहिर पब्लिकमा स्टन्टबाज जसको बढी छ त्यसलाई भोट दिनु नेपाली जनताले ठुलो देख्यो। तर भोटपछि आउने परिणाममा कस्ता व्यक्तिहरू, जस्तै यहाँ सहानुभूतिका भोट बढी बटुलिन्छ है, सहानुभूतिले देश बन्दैन नि। त्यहाँ कस्ता पात्रहरूलाई राख्ने, कसको सिद्धान्त के छ हो, त्योतिर जानुपर्छ नि जनता। तर यहाँ कसलाई सहानुभूतिमा भोट ओहिर्याउनु छ, सहानुभूतिका पात्रहरू विदेशी शक्तिहरूले बनाइदिन्छन् जो भोलि प्रयोग गर्न सक्छ होइन। त्यो हुँदै हुँदै जाँदाखेरि यस्तै तरिकाले चाहिँ यही व्यवस्था, यही गणतन्त्र रहन्जेल नेपालको सुधार हुँदैन, योभन्दा बिगार हुने त ठाउँ छैन होला, नेपाल सिद्धिने नै हुन्छ हेर्नु। त्यही भएर
यहाँको दृष्टिकोणमा जस्तो अब यो अहिले राजतन्त्र।
मेरो निचोड भनेको राजतन्त्र हुनुपर्छ। आफसे आफ सबै शक्तिहरू ठिकमा आउँछन्, राजनीतिक दलहरू ठिकमा आउँछन्। र मेरो अझ माग निर्दलीय व्यवस्था हुनुपर्छ। हरेक निकायका निर्वाचनहरू प्रत्यक्ष निर्वाचित हुनुपर्छ, मन्त्रालयदेखि स्थानीयसम्म सबै प्रत्यक्ष निर्वाचित स्वतन्त्र चाहिँ जनप्रतिनिधिहरू भयो भने कुनै विदेशीले मानौ न एमालेमा केपी ओलीलाई किन्दाखेरि 150 संसद किनियो होइन, नागरिकता विधेयक एमसीसी पास गराउँदा प्रचण्डलाई किन्दा 100 माओवादी संसद किनिए, शेरबहादुरलाई किन्दा 150 किनिए भनेको तिनवटा टाउका किन्दा विदेशीले उसको अभिष्ट पुरा गर्यो नि, संसदभित्र 2/3 ल्यायो नि। तर सबै संसद स्वतन्त्र हुनु भने त किन्न सक्दैन नि त सबैलाई। त्यो दिन त उनीहरूले त देश र राष्ट्रकै हितमा काम गर्छन् नि, विदेशीले सबैलाई किन्न सक्दैन। त्यो भएको कारणले विदेशी शक्तिले नेपालमा त्यो पहिले पञ्चायती व्यवस्थामा हुन्थ्यो स्वतन्त्र निर्वाचन प्रणाली है। पञ्चायत भन्ने बित्तिकै हामी किन तर्सिन्छौँ, किन तर्सिन्छौँ? त्यसले के गरेको थियो भन्ने हुँदैन। ल त्यो होइन, बालेन्द्र हर्क र गोपी हमाललाई हामी स्वतन्त्र खोजिरहेका छौँ भने स्वतन्त्र ठिक रहेछ त भयो नि त होइन। आज 753 कति पालिकाका मेयरहरूमा किन 3 जनाको मात्रै नाम आउँछ भन्दा उहाँहरू स्वतन्त्र हो भन्ने पार्टीमा गइसक्नुभयो उहाँहरू। अब उहाँहरू पार्टीको बन्धनभित्र भएर भोलि एमाले काङ्ग्रेस माओवादी जस्तै र फेरि एमाले काङ्ग्रेस माओवादीका तिनवटा टाउका जस्तै लडाकु त्यहाँभित्रका कुलमान, रवि र बालेन एक दिन हुने अवश्यम्भावी छ। किन भन्दा अब यिनीहरूको गठबन्धन र शक्ति जोड देखेपछि अहिलेका पुराना राजनीतिक दलहरू एमाले काङ्ग्रेस माओवादी चुनावमा हार्ने भएपछि चुनाव हुन दिन्नन् है। एमाले काङ्ग्रेस माओवादीलाई बढार्न त अहिले चुनाव हुन ठिक थियो, तर उनीहरू अल्पमतमा पर्ने भएपछि चुनाव हुन दिन्नन्। र चुनाव हुन्छ भनेर मिलेका यिनीहरू अहिले ठ्याक्क सिट खाइहालौँ भनेर मिलेकाहरू चुनाव नभएपछि आफ्नो अस्तित्वमा फेरि लडाइँमा जाने नै हुन्, फुट्ने नै हुन्। त्यही भएर बहुदलले दलीय व्यवस्थाले देशलाई राम्रो गर्दैन।
अब यहाँले भने जस्तो अहिले लोकतन्त्र गणतन्त्रको स्वाद चाख्न पाएका नागरिकहरूले राजतन्त्र सहजै रूपमा स्वीकार्न सक्छन् या राजतन्त्र छिटै आउन सक्छ, यो कसरी यहाँले व्याख्या गर्न सक्नुहुन्छ?
हजुर होइन, कतिजनाले स्वाद पाएको छ भन्ने कुरा पनि हुन्छ नि। स्वाद कतिजनाले लिने त? एक मुठीले लिने, 3 करोड जनतामा 3000ले लाभ लिने, स्वाद लिने, अनि अरू चाहिँ भोकै नाङ्गै मर्नुपर्ने भन्ने कुरा त त्यो त सधैँ त स्थापित भइरहँदैन होला नि त। जुन दिन भोका पेट र नाङ्गा शरीर विद्रोहमा उत्रिन्छ त्यो दिन यी आफै आँखा चिम्लेर मुख छोपेर भाग्नु पर्दैन र? यो कुरामा रवि के अरे बालेन कुलमानको गठबन्धन देश र राष्ट्रको हितमा हो भने उहाँहरूलाई राजतन्त्र ल्याउन किन गाह्रो छ त? के गरेको थियो त राजतन्त्रले? के दोष देखाउन सक्नुहुन्छ त? मै हुनुपर्छ राजा भन्ने न हो उहाँहरूको, त्यो रोक्नु भनेको होइन। राजाको स्थान मैले पाउनुपर्छ त्यति होइन। पाएर केही भयो? हिजोका प्रचण्ड र बाबुराम भट्टराई, केपी ओली 72 सालका, 64 सालका प्रचण्ड, 68 सालका बाबुराम भट्टराई अहिलेका यी तिनवटा टाउकाभन्दा बढी पपुलर पात्र होइन। उनीहरू चल्न सकेनन् या बिके, त्यही उहाँहरू भोलि झनै छिटै बिक्ने या चल्न नसक्ने हुने अनि देशलाई चाहिँ युक्रेनीकरण गरिदिने, त्यो हुँदैन नि। देशको अभिभावक एउटा इतिहास पनि हो, परम्परा पनि हो, परिचय पनि हो र हाम्रो संरक्षक पनि हो भनेर उहाँहरूलाई स्वीकार्न किन गाह्रो छ भन्दा म राजा, उहाँहरू सबैको सोच म राजा हुनुपर्छ, त्यही हो।
यहाँको दृष्टिकोणमा नयाँ दल पनि नेपालको भित्र नेपालको कानुन सम्मत छैन, कुनै न कुनै बाहिर शक्तिबाट परिचालित भएर नै यी टाउकाहरू जोडिएका हुन् भन्ने नै हो। त्यसो भए
मजाले बाह्य शक्तिले बनाएको हो होइन, कसैलाई सहानुभूति कसैलाई के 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 प्रकट गराउँदै बनाइएको हो। यस्तो तरिकाले हुँदैन। एकदम हाई लेभलको बौद्धिक व्यक्तिहरू, दलविहीन व्यक्तिहरू, दलमा हुने व्यक्ति सधैँ पक्षपाती हुन्छ, यति भन्नुहोस्। उदाहरणको लागि एमालेको सत्ता छ भने एमाले आफ्नो अपराध जसरी पनि ढाकछोप गर्छ, अर्काले जति राम्रो काम गरे पनि त्यसलाई ढाल्न खोज्छ। रासोपाको सरकार बनेका दिन रासोपाले आफ्ना गल्ती ढाकछोपै गर्छ, अर्को विपक्षीको भोट बढ्छ भनेर विपक्षीलाई गाल्नै खोज्छ, ढाल्नै खोज्छ। त्यही भएर बहुदलीय प्रणाली एकअर्काको दुश्मनीले गर्दा जहिले पनि हानथापमा डिस्ट्रक्सन मात्रै हुने, उँधो गतिमा मात्रै जाने हो, परिवर्तन विकास र उँभो गतिमा जाने व्यवस्थै होइन बहुदलीय प्रणाली। नेपाल जस्तो छिमेकी मुलुक भएको र भूपरिवेष्टित मुलुकमा बहुदलीय प्रणालीले देश चल्नै सक्दैन। पहिलेको सरकारमा के थियो भने, पहिलेको सरकारमा पनि गाह्रो थियो, तर के गर्थ्यो भन्दा त्यहाँको प्रहरीले, त्यहाँभित्र प्रहरीको छुट्टै विभाग हुन्छ, अनि त्यो प्रहरीको प्रशासनले चाहिँ सुरक्षाले चाहिँ त्यहाँको डिएसपी साहबहरू आउनुहुन्थ्यो गेटमा र हामीलाई प्रहरीको साथमा लिएर जानुहुन्थ्यो र हामीले त्यहाँभित्र गएर विभिन्न राजनैतिक रूपमा ज्ञापन पत्र बुझाउने आदि इत्यादि काम पनि गरेका थियौँ है। पहिले हामीले नगरेको होइन, अवरोध हुन्थ्यो तर प्रहरीले भनिदिएपछि भित्रबाट पास दिन्थ्यो अनि प्रहरीले नै हामीलाई लगिदिन्थ्यो। तर आज चाहिँ प्रहरी लाग्नु भएको, प्रहरीले सहयोग गर्नुभएको, केही गरे पनि कर्मचारीहरूले पास रोकेको अवस्था छ। अब मन्त्रीको निर्देशनमा हो या स्वयं आफू आफू चाहिँ त्यो कुर्सीलाई कब्जा जमाएर रवैया जमाएको, यो कुरा चाहिँ खोजी गर्नुपर्छ। हाम्रा त्यहाँबाट हुने काम कहाँबाट गर्नुपर्छ कि त्यो सार्वजनिक गरिदिनुपर्छ सिंहदरबारले। गरिब र पीडित जतिलाई चाहिँ यस्तो पीडा दिने यिनीहरूको कामै छैन, यी मागी खान आएका कुत्ता हुन् भने जस्तो गर्ने, अलिकति चिल्ला गाडीवाला धनीमानी राम्रा स्मार्ट परेका व्यक्तिहरू गयो भने, सुकिला मुकिला गयो भने चाहिँ सरक्क प्रवेश पाउने, यो हुँदै हुँदैन। यो कोबाट गरिएको, यसको जवाबदेही चाहिँ गृहमन्त्री नै बन्नुपर्छ।
जस्तो अब अरू नागरिकहरू त अहिले पनि सिंहदरबार सहज ढङ्गले पास लिएर गइराखेको अवस्था छ होइन?
हजुर
तपाईँको नाम सुन्ने बित्तिकै तपाईँलाई प्रवेश चाहिँ किन दिएन जस्तो लाग्छ?
होइन, यो विषयको सुरुवाती म गृह मन्त्रालयभित्रै गएर मैले निवेदन दर्ता गरेको, राम्ररी पास दिएको पहिले है।
त्यहाँ दुई तिनवटा कार्यालयमा मैले गरेको निवेदन हो, पास दिएको हो। विषय बुझेपछि उहाँहरूले काम गर्न सक्नु भएन या विपक्षीबाट पैसा खानुभयो, यति भएको कुरा, अरू केही पनि होइन। विषय सत्य छ, कानुनमा नलगी नहुने छ। यो विषय चाहिँ म अलि पछि मैले न्याय पाइनँ भने अवश्य नाम, व्यक्तिका नामहरू सहित सार्वजनिक गर्छु। मलाई कुनै पनि कृत्य डकुमेन्ट बनाएर अदालतमा पुर्याएका मुद्दाको विषयको हो। म अदालतको मुद्दा हार्नको लागि उहाँहरूलाई यत्तिकै चाहिँ छोड्दिनँ होइन। त अहिले म सार्वजनिक गर्दिनँ। डकुमेन्टहरू अहिले सबै मेरा साथमा छन्, त्यहाँ दर्ता गरेका डकुमेन्टहरू पनि छन्, किर्ते गरिएका डकुमेन्टहरू पनि छन् र किर्ते भएको प्रमाणित भएर ओडाहरूले, नगरपालिकाहरूले बदर गरिदिइसकेको डकुमेन्ट छ। र
अब अहिले धेरै प्रयास गर्दा पनि प्रवेश पाउनु भएन, फेरि सोमबार छिर्ने भन्दै हुनुहुन्छ होइन?
हजुर,
सोमबार पनि पास दिइएन भने के गर्नु?
सोमबार म राम्रै तरिकाले गएर पास माग्छु, दिएन भने त्यसपछि बाहिर कहाँ भेटिन्छ, के के हुन्छ नि। अहिले मैले मन्त्रीलाई प्रश्न ठडाइसकेको छ, त्यही भएर अब उहाँहरू पनि त बाहिर निस्केर कहीँ कहीँ जानु पर्ला, केही गर्नु पर्ला नि त। आफ्नो बदनाम थप्दै जानुहुन्छ कि मलाई त्यहाँ प्रवेश गराएर मैले के गर्नुपर्छ त्यो विषयमा मलाई सल्लाह दिनुहुन्छ, मेरो के हुँदैछ विषय त्यसमा मलाई जानकारी दिनुहुन्छ राम्ररी भने उहाँहरूको बदनाम हुँदैन। होइन भने एउटा नारीलाई रोक्न, विपक्षीहरूलाई बचाउन गरिएको खेल हो भने उहाँहरूको बदनाम हुन्छ, उहाँहरू पतन हुनुहुन्छ, म हुँदिनँ यो विषयमा। यति हो कुरा। मैले विषय सार्वजनिक गरेका थिएँ, उहाँहरू घुस खाएर विपक्षीहरूको ठुलो मात्रामा रकम खाएर यो काम नगरिदिएको हुन्छ। मेरो काम अवश्य हुन्छ, कानुनले गर्छ।
अब हजुरलाई खास गरी सिंहदरबार निषेध गर्नुको कारण के जस्तो लाग्छ तपाईँको दृष्टिमा?
त्यही त मलाई अस्ति दिनु आज नदिनुमा, निवेदन दर्ता गर्न जाँदा दिनु, म 2 दिन लगातार गएको, निवेदन र सबै डकुमेन्टहरू बुझेपछि त्यो निवेदनको कार्यान्वयनको जटिलताले घुसपैठ के अरे घुस खाएर या काम गर्न डराएर दबाब प्रभावमा परेर या प्रलोभनमा परेर, यति हो कारण, अरू केही पनि होइन। आज भने नि के दबाब प्रभाव के प्रलोभन, यति हो।
अब नेपालको संवैधानिक व्यवस्थामा, हजुर, नेपालको संवैधानिक व्यवस्थामा नागरिक, नेपाली नागरिक सिंहदरबार कानुन बमोजिम पास लिएर छिर्न पाउने व्यवस्था छ। त्यो संविधानभित्रको व्यवस्था हो।
हजुर हजुर
जसरी नेपाली नागरिकलाई यसरी सिंहदरबार प्रवेश निषेध गरिनु त्यो त कानुन विपरीत भयो।
हजुर हजुर
अब यस विषयमा तपाईँहरूको कदम कस्तो रहन सक्छ? अब आउँदो विषयहरूमा जस्तो तपाईँलाई मात्रै होइन अरू केही व्यक्तिहरूलाई पनि निषेध गरिएको छ, यसमा तपाईँ मात्रै पर्नुहुन्न, अरूको विरुद्धमा पनि बोल्नुहुन्छ कि मलाई मात्रै निषेध गरियो भन्ने जस्तो बोल्नुहुन्छ?
हजुर हजुर। होइन, कसैको छ भने म सबैको लागि बोलेको हो। किन भन्दा सिंहदरबार भनेको जनताका पसिनाले, हाम्रा पसिनाले तलब खुवाएर राखिएका हाम्रा सेवक कर्मचारीहरू हो। उनीहरूको निजी बेडरुम, उनीहरूको निजी घर र कम्पाउन्ड होइन क्या त्यो। त्यही भएर काम गर्न सक्छन् भने गर्छन्, सबैलाई चाहिँ समान तरिकाले गर्छन्, सक्दैन भने कुर्सी छोड्नु पर्यो, अर्को व्यक्ति गएर गर्छ नि। जनताका काम अवरोध गरेर तलब जागिर खाएर बस्ने अधिकार त छैन। त्यही भएर जेनजी विद्रोहको अर्को रूप त निस्किन सक्छ। हिजोका यी जेनजीका विद्रोहहरू यस्तै घुसिया कर्मचारीहरूका, राजनीतिक दलका नेताहरूका अनि कार्यकर्ताहरूका कारणले भएको हो नि, त्यो त थाहा छ नि। पटक पटक यस्ता घुसियाहरूको कारणले हामीले कतिपटक सरकारी सम्पत्ति नष्ट गर्नुपर्ने। काम भएन भने त हामी त जानुपर्छ नि त, विरुद्धमा जानु पर्दैन, आक्रोशित बन्नु पर्दैन, आक्रामक बन्नु पर्दैन। हो, यो नहोस् भनेर हामीले त आह्वान गरेका छौँ नि, रिक्वेस्ट गरेका छौँ नि, कानुनसम्मत तरिकाले गएका छौँ नि। तर त्यहाँ के भनिन्छ, तेरो मान्छे को छ, तेरो मान्छेलाई भन्न, हाम्रा मान्छे राखेको छ त भित्र, हरेक व्यक्तिका 3 करोड जनताका एक एक व्यक्ति राखिदिएको छ त भित्र, कानुनी व्यक्ति होइनन् तिनीहरू। हामीले कानुनी प्रक्रियाको बाटो त्यहाँबाट दिने, त्यहाँका सूचना अधिकारीहरूका नम्बर, त्यहाँका ल्यान्डलाइन नम्बरबाट कल गर्दाखेरि पास पाउँदैनौँ भने कसले दिने हामीलाई पास? अनि हामीले बाहिर गएर चाहिँ किर्ते पास, डुप्लिकेट पास बनाएर लाँदा कि चल्नु पर्यो त्यहाँ? सरकारी पासमा कब्जा जमाउँछन् भने उनीहरूको निजी पास हो त त्यो। हो, यो हो क्या प्रश्न भनेको।
जस्तो
मैले तपाईँ अघि हुनुहुन्थेन यहाँ, 38 पटक मैले कल गरेँ, मैले मोबाइल नम्बरहरू पुरै दिएको छु, ल्यान्डलाइन नम्बरहरू पुरै दिएको छु यहाँबाट है। डबल नहोस् भने एउटा नम्बरमा 4 पटक गरेको छु, अर्कोमा जे होस् 38 पटक मैले गरेँ, प्रहरीले 17 पटक गर्नुभयो है।
तपाईँभित्र प्रवेश गर्न पाउनुपर्छ भनेर 38 पटक गर्नुभयो।
मैले गरेँ, मैले त्यति गर्दा नसकेपछि म गेट फोरेर भित्र गएँ। भित्र गएपछि प्रहरीले मलाई समातेर पछारेर ल्याउनु भयो गेटतिरै, तर बाहिर चाहिँ निकाल्नु भएन। अनि म भित्र गएर जानु छ, उहाँहरूले विषय बुझ्नुभयो, मेरो दर्ता नम्बर पनि भेट्यो, निवेदन पनि भेट्यो। निवेदन दर्ता चलानीबाट फरवर्ड भएर प्रशासनमा, गृह मन्त्रालयको प्रशासनमा गएको पनि भेट्यो। त्यति भएपछि हो भनेर प्रहरीले मलाई सहयोग गरिदिएको। तर प्रशासनका व्यक्तिदेखि लिएर दर्ता चलानीका व्यक्तिदेखि कुनै पनि गृह मन्त्रालय भएका भित्र भएका कुनै पनि नम्बरबाट मलाई पास दिएन। टारियो टारियो मात्रै। प्रशासनको व्यक्ति काली प्रसाद के के भन्ने नामसँग मेरो फाइल पुगेको छ भन्ने पनि भयो। उहाँले कुनै हालतमा पनि तारा बराललाई भित्र छिर्न नदिनु भनेर पास दिनु भएन।
अब तपाईँ त विगतदेखि नै विभिन्न अन्यायहरूका विरुद्ध आवाज उठाउँदै आउनु भएको छ होइन?
हजुर,
पछिल्लो समय केही गुमनाम हुनुहुन्छ, तारा बराल कहाँ हराउनु भयो भन्ने प्रश्न छ।
यसमा चाहिँ मेरो अलिकति त यो झुटा मुद्दा मामलाको विषयले पनि म अदालततिर बढी अल्मलिया छु एउटा कुरा। अर्को कुरो मेरो अलिकति लामो समयदेखि यो थेसिसहरू पढाइ कम्प्लिट गरेको, पढाइ त कम्प्लिट भएको थियो, एउटा थेसिस बाँकी थियो क्या, त्यसलाई चाहिँ म 6-7 महिना चाहिँ लुकेरै मैले कम्प्लिट गरेर सकेको के, अहिले हालसालै मात्रै सक्दैछु। त्यसमा म आफै अल्मलिएकै हो, लुकेकै हो।
अब सामाजिक काममा सक्रिय भएर अगाडि
तर एउटा कुरा के भयो भने बानेश्वरको 3 गुने घटना आसपासदेखि मेरो चाहिँ फेसबुकहरू पूर्ण रूपमा बन्द गरिदिएको छ। नेपालको प्रहरीले र हाम्रै पत्रकार साथीहरूले खोजी गर्दाखेरि चाहिँ मलाई चाहिँ फेसबुक कम्पनीमा टेरोरिस्ट भनेर लेखाइदिएको भेटियो। मेरो नाममा नयाँ फेसबुक पनि बन्दैन।
ए, तपाईँले बनाउन पाउनुहुन्न त्यसो
तपाईँको नम्बरबाट बनाइदिनु भयो, तपाईँको जिमेलबाट बनाइदिनु भयो भने पनि अन्तिममा त्यो प्र्याक्टिकल गर्ने पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, अन्तिममा फेस भिडियो हाल भन्छ, नाम त मेरै हाल्नु पऱ्यो नि त। फेसबुक बनाउँदा अर्काको नाम हालेर त मलाई कसैले चिन्दैन। मलाई जतिले चिन्नु भएको थियो मेरो सम्पर्कको माध्यम तारा बरालै भन्दा हुन्छ नि, तारा बरालको नाममा नेपालमा अहिले फेसबुक बन्दैन, त्यति हो कुरा।
होइन। एउटा तारा बराल हिजोदेखि विगतदेखि नै एउटा सशक्त रूपमा आन्दोलनमा होमिँदै न्यायपूर्ण रूपमा तपाईँको अन्यायमा परेका नागरिकको विषयमा बोल्दै आउनु भएको छ।
हजुर,
तर एउटा नारी, एउटा भनौँ न तारा बराल यसरी सरकार पक्ष खबरदारी गरिँदा किन यसरी वञ्चित गरिन्छ? सामाजिक सञ्जाल लगायत अन्य प्लेटफर्महरूबाट अहिले तपाईँले आफै भन्नुभयो, यो हुनुको कारण, यो हुनुको रहस्य के छ खासमा तपाईँसँग?
हजुरको प्रश्नलाई धन्यवाद। हजुर जस्तो बुझ्ने मान्छे, यो देश खोज्ने मान्छे सिंहदरबारको कम्पाउन्डभित्र कहिल्यै प्रवेश गरेका भए राष्ट्र र राष्ट्रियताको लागि हामी एक छाक पनि कहिले कहिले नखाएर लडेका व्यक्तिहरू पुरस्कृत हुन्थ्यौँ होला, राजाका पालाको जस्तो अवस्था भएको भए। हामी अहिलेको अवस्थाअनुसार विदेशीका गोटी भइदिन सकेनौँ, आइएनजिओका पात्र बनिदिन सकेनौँ, राष्ट्र राष्ट्रियता त्याग्न सकेनौँ। त्यो कारणले जब नेपालमा राष्ट्र र राष्ट्रियताको हितमा बोल्यो, न त साइबर ब्युरोले सहन सक्छ, न नेपाल प्रहरीले सहन सक्छ, न नेपालका सरकारी प्रतिनिधिहरूले सहन सक्छन्। भनेको यति बुझौँ कि म त हिजो त राजनीति दलका नेताहरू हुँदाखेरि यी चाहिँ विदेशीका गोटी भन्ने लाग्थ्यो। आजको दलविहीन निर्दलीय भन्दा हुन्छ आजको सरकारलाई है। आजको निर्दलीय सरकारले पनि यस्तै पकड जमाउँछ भने हाम्रो देश कसका हातमा छ र भविष्य के हुँदैछ, यति हो अब हामीले बुझ्नुपर्ने। हामीले के राष्ट्रघात गर्यौँ भन्ने कुरामा तिनीहरूले हामीलाई दोषी देख्दा त तपाईँहरू त पत्रकार भनेको त झन् चौथो आँखो नै भने होइन र? आँखोमा त पहिलो होला, अङ्गमा बरु चौथो होला, आँखोमा त पहिलो हो नि। पत्रकार जगतले पनि त हाम्रा कमी कमजोरी, हाम्रा अपराध देख्थ्यो होला नि त, होइन र? कारण के छ त? यही हो क्या सार्वजनिक प्रश्न। हाम्रो केही दोष छ भने हामीलाई त दण्ड दिन त मजाले पाउँछ नि त, पाउँदैन? सधैँ अवरोध गर्ने, सधैँ काममा अवरोध गर्ने, सञ्जालबाट वञ्चित राख्ने। अहिलेको समयमा फेसबुक सञ्जालबाट वञ्चित राख्नु पनि कानुनी रूपमा अपराध रहेछ। अनि टेरोरिस्ट लेखाइदिने मलाई नेपालको प्रहरीले, म टेरोरिस्ट हो? के छ नेपालमा? मैले कस्तो जत्था सञ्चालन गरेर के गरेर हिँडेको छु?
होइन, यदि त्यसो हो भने त सरकारले कारवाही गर्नु पर्यो नि त, होइन?
हो, गर्नु पर्यो नि त।
तपाईँलाई यदि त्यसो भएको खण्डमा चाहिँ त्यसरी निषेध गर्न पाइयो।
अनि केही समय टिकटक चलाएको थिएँ, त्यो पनि बन्द गरिदिएँ। अस्ति अन्तिममा चाहिँ मैले यो गङ्गामाया अधिकारीको भिडियो हालेको थिएँ। गङ्गामाया अधिकारीको भिडियो हाल्ने बित्तिकै मेरो टिकटक पनि बन्द भयो, बनाउँदा पनि बन्दैन, त्यस्तो भएको छ।
अब अहिलेको सरकार यहाँले भने जस्तो केही सरकारका व्यक्तित्वहरूले पनि पहिलेकै सरकारको मिलेमतो जस्तो गरेको देखिन्छ। जस्तो अहिले तपाईँको नयाँ मन्त्री बब्लु गुप्ताले हिजो मात्रै अमेरिकाको भ्रमणलाई स्वीकृति फर्जी गरेको भन्ने छ। यो विषय अहिले एकदमै व्यापक बाहिर चर्चाको रूपमा छ।
हजुर,
यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? साँच्चै यो सरकार र पुरानो सरकारमा के फरक छ त्यसो भए?
म बब्लु विशेष भन्दा पनि मलाई एउटा के लाग्छ भने नि,